कतिवटा लप पार्नु भएको छ त तपाईँले?
मैले त दुईवटा हो, धेरै त पारेन।
दुईटा लप परे ह?
हजुर।
जङ्गलमा बस्ने भेडा गोठालो मनिष मोक्तान निकै हँसिलो हुनुहुन्छ।
दुई दुईटा लप पारेर कसरी मिलाउन सक्छ हौ मान्छेले? अब भेडा हेर्ने हो कि तरुनी हेर्ने हो?
अब तरुनी नि हेर्न पर्यो, भेडा नि हेर्न पर्यो नि त।
अब यो फेरि यो भिडियो त दुइटैले हेरेपछि त थाहा पाउँछ।
हजुर। हजुर।
हेर मलाई पनि माया गर्दो रहेछ, उता अर्कोलाई पनि माया गर्दो रहेछ भनेर त तपाईँलाई त समस्या पर्ने भयो नि त।
हो, अब के हुँदैन, मलाई त के जस्तो लागेन त्यस्तो त।
हो,
मलाई त सबभन्दा भेडाकै माया लाग्छ।
तरुनीको भन्दा नि?
हजुर।
ए ठिक, त्यो तरुनीसँग मतलब छैन।
मतलब नि गर्नु पनि भएन त्यस्तो, गर्ने अलिअलि गर्नुपर्छ, मतलब नि गर्ने हुन्न कि धेरै नि माया गर्न पनि भएन। हो।
लभ गर्नु पाप होइन, धोका दिनु पाप हो भने जस्तै हो, होइन त?
निकै हँसिला मनिष मोक्तानको भिडियो हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा लेख्नु ल।
ह्यान्डसम गोठालो रहेछ तपाईँ।
हजुर, राम्रै हो, राम्रै भन्नुभयो।
भन्छन् कि भन्दैनन् ह्यान्डसम गोठालो भनेर?
भन्छन् नि।
कसले भन्छ?
यो अब अरू अब छ नि गाउँघरमै हुनुहुन्छ, अब बारी धनीले पनि भन्छन् हजुर।
ह्यान्डसम भनेर। अनि तरुनीहरूले भन्छ भन्दैन?
तरुनीहरूले भन्नै पऱ्यो नि अब।
हाँसेर बोलिराख्ने मनिष भेडा चराउन र जङ्गलमा भेडा पाल्न पोख्त हुनुहुन्छ।
कति समय भयो घर नजानु भए?
म भयो 2-3 वर्ष भयो, जानै मनै लाग्दैन क्या मलाई, त्यही भएर भेडा गोठै छोड्नै मन लाग्दैन, त्यही भएर भेडा गोठमा मात्रै।
के हो मनिष सोल्टीको त भेडासँग लप परेछ क्या हो?
ए त्यस्तो होइन, त्यस्तो होइन। अब किनभने चाहिँ अब दुःख गर्ने अब मान्छे अब भेडागोठमै दुःख गरौँ र हिँडौँ भन्ने मेरो उसो सोच हो कि।
नुवाकोटका मनिष मोक्तान घर नजानु भएको पनि 2 वर्ष बितेछ। जङ्गलमै 2 वर्ष बितेको उहाँलाई पत्तै भएन।
सिटीमिटी लाग्दैन घरमा निन्द्रा, गोठमै लाग्छ, मजा लाग्छ गोठमै, त्यही भएर।
अचम्म लाग्ने होइन?
हजुर।
हामीलाई चाहिँ।
हजुर।
तपाईँहरूलाई त अब के अचम्म, यही गरिराखेको छ है।
हो, देख्ने मान्छेलाई अचम्म लाग्छ, गर्ने मान्छेलाई सजिलो लाग्छ।
तपाईँहरू मजाले भुसुक्क निदाउन पाउँछ त राति गोठमा?
पाउँदैन, खासै पाउँदैन, अब पाउनु हुन्न। अब किनभने चाहिँ अब कहिले झ्याप्पै निन्द्रा लाग्यो भने बिम्जिहाल्नु पऱ्यो, फेरि भेडा कता गयो कि भनेर हेर्नै पऱ्यो, त्यही भएर।
बानी नै त्यस्तै छ।
हजुर।
जङ्गलमा भोटे कुकुर, भेडा र भेडाका पाठा पाठीसँग बस्ने बानी परेपछि मनिष मोक्तानलाई घर जानै मन लाग्दैन। गोठ छोडेर गाउँ घरमा एक रात बिताउनु पर्यो भने उहाँलाई छटपटी हुँदो रहेछ।
मेरो नौकोटै भनौँ घर त। अहिले यहाँ भेडागोठ बसेको अहिले 4-5 वर्ष भयो। मेरो मामाले गाउँ यतै छ, त्यही भएर यता आएको के म। यताबाट गर्दा गर्दा भेडागोठमा पसेँ। भेडागोठमा बस्दा बस्दा अब यस्तै गरौँ, अब यस्तरी हिँड्नु पऱ्यो भनेर यस्तै गरेर भेडागोठमै हिँड्नु पऱ्यो क्या।
नुवाकोटका मनिष मोक्तान कास्कीका हिमाली खर्क जङ्गलका खोजहरूमा भेडा चराउँदै आउनु भएको छ। आज हामी उहाँसँग उहाँको गोठमा बसेर थप रमाइलो कुराकानी गर्दैछौँ।
ल मनिष सोल्टी नमस्ते।
नमस्ते नमस्ते।
कति वर्ष भयो मनिष सोल्टीको उमेर?
मेरो 24 वर्ष।
अनि गोठमा बस्न थाले कति वर्ष भयो त?
म 5-6 वर्षै भयो।
हो।
हजुर।
कहाँ हो त नि मनिष सोल्टीको घर?
मेरो नौकोटै भनौँ घर त। अहिले यहाँ भेडागोठ बसेको अहिले 4-5 वर्ष भयो।
नुवाकोट?
हजुर।
नुवाकोटको मान्छे कास्की जिल्लामा कसरी आइपुग्नु भयो त हजुर?
म पहिले मेरो मामाले गाउँ यतै छ, त्यही भएर यता आएको के म। यताबाट गर्दा गर्दा भेडागोठमा पसेँ। भेडागोठमा बस्दा बस्दा अब यस्तै गरौँ, अब यस्तरी हिँड्नु पऱ्यो भनेर यस्तै गरेर भेडागोठमै हिँड्नु पऱ्यो क्या।
रमाइलो छ?
रमाइलै छ मेरो, हामीलाई त अब रमाइलो भनौँ।
लामो समय भएछ होइन?
हो, एकदम रमाइलो लाग्छ मलाई त भेडागोठ भनेपछि। दुःख गरेपछि दुःखै सजिलो लाग्ने क्या।
भोगेपछि त्यही त हो नि।
ल ठिक छ। अनि 4-5 वर्ष भइसक्यो।
हजुर।
घर कहिले जानुभएको थियो त नुवाकोट?
म पहिला एकचोटि गएको थिएँ, त्यहाँबाट एकचोटि गएर फर्केर फेरि यहाँ बसेको कि म।
कति समय भयो घर नजानु भए?
म भयो 2-3 वर्ष भयो, 3 वर्ष।
दसैँमा पनि जानुहुन्न?
जानुहुन्न म त।
जानै मन लाग्दैन घर?
जानै मनै लाग्दैन क्या मलाई, त्यही भएर भेडा गोठै छोड्नै मन लाग्दैन, त्यही भएर भेडा गोठमा मात्रै।
के हो मनिष सोल्टीको त भेडासँग लभ परेछ क्या हो?
ए त्यस्तो होइन, त्यस्तो होइन। अब किनभने चाहिँ अब दुःख गर्ने अब मान्छे अब भेडागोठमै दुःख गरौँ र हिँडौँ भन्ने मेरो उसो सोच हो कि अलिकति आफूलाई पनि उँभो होस्, सबहरूलाई पनि उँभो लाओस् भन्ने मेरो धारणा हो।
त्यही भएर भेडा गोठमा भेडासँग लभ नपरे नि भेडा गोठभन्दा बाहिरको तरुनीहरूसँग त लभ पर्यो होला नि त।
हजुर। हजुर। अब त्यो त हुन्छ नि, त्यो त बेला बेलामा हुनसक्छ अब त्यो बेला।
सम्भावनाको कुरा भयो।
हजुर।
अब यति ह्यान्डसम छ मनिष सोल्टी।
हो, अब हेमसमै भनौँ, अब हेमसमै गर्नुपर्छ अब यस्तो भएपछि त।
ल ठिक छ। आज कता लड्नु भएको थियो त भेडा मनिष सोल्टीहरूले?
अझ हामीले यो खोला यो तल्लो बाटो लगाएर माथि डाँडामा निकाल्यो, खोला साइडमा, खोला साइडबाट तल झार्यो, तल झारेपछि ठ्याक्कै खर्कामा आयो यहीँ।
4-5 वर्ष भयो जङ्गलको सबै कुना कप्चा यता उता बाटो गमडो खोलो भिर पाखो सबै थाहा छ?
हजुर। हजुर, थाहा हुन्छ। अब भेडागोठमा बसेपछि त चिनजान गर्नै पर्यो। अब भिर गौडा भन्ने पहिरो उस भयो भने अब जोगाउनै पर्यो भेडालाई। अनि त्यही त अनि नै अब के गर्ने।
कहाँ कहाँको जङ्गल थाहा छ मनिष सोल्टीलाई?
मलाई यो घान्द्रुक साइड भनौँ है, उता सिक्ले साइड भयो, अब यो कास्की जिल्ला यो सबै भइहाल्यो के अरे, यो पारिवारी चिनिन्छ। त्यही त नि, अब के गर्ने, अब चिन्नै पर्यो।
अनि उता नुवाकोटतिरको जङ्गल चाहिँ थाहा चाहिँ छैन नि?
मलाई धेरै थाहा छैन, अलिअलि थाहा, धेरै थाहा छैन।
नुवाकोटमा को को हुनुहुन्छ त हजुरको घरमा?
मेरो घरमा बाबा मम्मी भाइ बहिनी।
भाइ तिमीले यसमा आगो बाल त धुवाँ आयो। ओहो ल ठिक छ। यो घुम्ती भेडा गोठ चाहिँ मनिष सोल्टी अब बिस्तारै बिस्तारै हराउँदै गयो होइन?
हजुर। हजुर।
अब यो हामीले चाहिँ भिडियो बनाएर यसरी गोठ चल्थ्यो पहिला पहिला भनेर पछि पछिको मान्छेले पनि हेरोस् भनेर बनाउन खोजेको।
हजुर हो, धेरै मान्छेले हेर्न चाहन्छन् है। अब किनभने अब यस्तो दुःख गरेको अब पहिले थियो, अहिले धेरै जस्तो गर्न चाहन्नन्। अब
त्यही भएर है।
हजुर, त्यही भएर हो।
पहिला पहिला अति दुःख हुन्थ्यो,
अहिले सबै अब
अहिलेका मान्छेहरूले धेरै दुःख गर्न नचाहने भए।
चाहन्नन्, अब त्यही हो।
के के हुन्छ त गोठालोको काम तपाईँहरूले यो घुम्ती भेडा गोठमा के के काम गर्नुहुन्छ नि?
हजुर। हजुर। हामीले के गर्ने अब भेडालाई पाठा पिलाउने, दुध दुहुने, दाउरा काट्ने, पानी ल्याउने, भात तरकारी पकाउने, भेडा चेक गर्ने, त्यही हो।
कसरी चेक गर्ने त भेडा मनिषजी?
अब हुन्छ नि, अब पाठा करायो भने माउ करायो भने पाठा आएन कि हुन्छ, अब पाठा करायो भने माउ आएन कि जस्तो पनि हुन्छ क्या। त्यही भएर चेक गर्नुपर्छ भेडा भनेपछि। अब चेक गरेन भने त त्यो भेडा पालेको भएन त्यो त।
बजारतिर गाउँतिर मान्छेहरू है पक्की घरमा मजाले बिस्तारामा सुत्छन्, सुखसँग सुविधासँग।
हजुर। हो। हजुर। हजुर।
तपाईँहरू गोठालोको चाहिँ कस्तो हुन्छ त जीवन? कहाँ सुत्ने, के खाने?
हामीलाई त सजिलै लाग्छ, अब के अरे, अब सजिलै लाग्छ के अरे, हामीलाई अप्ठ्यारो पनि हुँदैन हामीलाई त, किनभने बानी परेपछि के, बानी परेपछि त हामीलाई त सजिलै लाग्छ।
अब यहाँ तपाईँहरूको सुत्ने ठाउँ कता हो त?
हाम्रो अब माथि पनि हुनसक्छ, यहाँ पनि हुनसक्छ, त्यही हो। अब सुन्दा हो, अब घर जस्तो भएन, अब यो गोठ हो, गोठ जस्तो गर्नै पर्यो, अब हेर्नै पर्यो आफ्नो मालहरूलाई त।
अनि यो खुल्ला आकाशमुनि तारा हेरेर निन्द्रा लाग्छ?
अब लाग्छ, लाग्न त लाग्छ के अरे, कहिले लाग्दैन लाग्दैन, कहिले लागिहाल्छ।
लामो समय गोठमा बसेको मान्छेलाई त फेरि
हजुर।
सरी घर गयो भने घरमा निन्द्रा लाग्दैन भन्दो रहेछ।
हजुर, लाग्दैन नि, सितिमिति लाग्दैन घरमा निन्द्रा, गोठमै लाग्छ, मजा लाग्छ गोठमै, त्यही भएर।
तपाईँलाई कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँहरूको गोठमा?
हाम्रो अहिले 4जना भनौँ अब गोठालो होइन, 4जना हो। अब 4जना कहिले सात फेर कहिले सात फेर गरेर हुन्छ क्या, 3जना कहिले 2जना यस्तो हुन्छ, धेरै जसो 4जनै हुन्छ।
अनि बिहान कति बजे उठ्नुहुन्छ, उठेपछिको धन्दा के के हुन्छ सर र भनिदिनु त सबै मान्छेले बुझ्ने गरिकन।
अब धन्दा के हुनुहुन्छ, अब बिहान उठेपछि अब भेडालाई पिलाउने, दुध पिलाउने, दुध दुहुने, अब भात तिउन गर्ने, अब 9 बजेपछि भेडा उठाउनै पर्यो, अब हिँड्नै पर्यो। अब जङ्गल टाढा छ चरन ठाउँ नि, अब यहाँ धेरै नजिक भएर सजिलो हुन्थ्यो, टाढा भएपछि अलिक दुःखै हुन्थ्यो त्यो भेडा चराउने नि। त्यो।
यति धेरै भेडा है?
हजुर।
कति छ भेडा अहिले तपाईँहरूसँग यहाँ?
यहाँ 350 होला।
350 जति भेडा लिएर जङ्गलमा चराउन जानु पर्यो।
हजुर। हजुर।
कसरी चराउने त? जङ्गलमा भेडा चराउँदाखेरि गोठालोले के के कुरामा ध्यान दिनुपर्छ?
हामीले अब भेडा छोडिन्छ कि भेडा केही अप्ठ्यारो पर्छ कि केही उसले गर्छ कि, त्यो भएर चेक गर्न हामीले अलिक कन्ट्रोल टाढो हुनुपर्छ क्या मान्छे। अनि टाढो भएपछि घुमचान यताउता गएर घुमेपछि बल्ल सजिलो हुन्छ, भेडा डल्लो पर्छ नत्र पर्दैन भेडा।
अब यत्रो 350वटा भेडालाई कुन भेडा अप्ठ्यारोमा पर्यो, कुन भेडा छुट्यो भनेर कसरी थाहा पाउने त गोठालोले चाहिँ?
हजुर। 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 त्यो थाहा पाइन्छ दाइ, अब थाहा पाइन्छ। अब किन भनेपछि अब यसो चेक गर्दै गयो भने एउटा भेडा फलाना भेडा छैन, ढुसको भेडा छैन भने चिनिन्छ नि दाइ, चिन्नु सजिलो हुन्छ चिन्न त। चिनिन्छ।
तपाईँहरू गोठमा बस्ने गोठालोले यो 350वटा जति तपाईँहरूको भेडा छ, सबै भेडालाई चिन्नुहुन्छ?
हजुर। हजुर। चिनिन्छ दाइ, चिनिन्छ। पाठाहरू कुन छैन, कुन आएन, कुन के भयो कसो भयो त्यो चिनिन्छ।
हो?
हजुर।
ए अचम्म लाग्ने होइन?
हजुर।
हामीलाई चाहिँ।
हजुर हो।
तपाईँहरूलाई त अब के अचम्म, यही गरिराखेको छ है।
देख्ने मान्छेलाई अचम्म लाग्छ, गर्ने मान्छेलाई सजिलो लाग्छ।
अब भेडाहरू 350वटा भेडा चरिराखेको छ जङ्गलमा।
हजुर।
तपाईँहरूले सर हेरेर ल यो भेडा छैन भनेर ठ्याक्कै थाहा पाइदिन्छ?
हजुर। हजुर हो, पाइन्छ, पाइन्छ दाइ, पाइन्छ।
सबै भेडा उस्तै हुन्छ त कसरी चिन्ने हो?
एउटा एउटामा नि उस्तो हुन्छ नि, चिनिन्छ नि त्यो त।
आफ्नै छोरछोरी जसरी पालेछ होइन?
हजुर, चिनिहाल्छ क्या, चिनिन्छ, चिनिन्छ, सजिलै चिनिन्छ। अब के भने चाहिँ अब यो भेडागोठमै बानी भएपछि भेडागोठमै मजा लाग्ने रहेछ कि मलाई त, किन भनेपछि।
त्यही त नि। ए ल ठिक ठिक ठिक। अनि तपाईँहरूसँग गोठमा कुकुर पनि जान्छ नि?
हजुर जान्छ, हामी 3टा 4टासम्म जान्छ।
त्यो कुकुरले चाहिँ के काम गर्छ नि जङ्गलमा?
यसो भेडाको अब डिँगा सिँगा आयो भने छेक्ने, वनको आयो भने रोक्ने, त्यो सजिलो हुन्छ कुकुरले। भालु सालु आयो भने यस्तो रोक्ने त्यो।
कसरी रोक्छ त जङ्गलमा बाघ आयो भालु आयो भने तपाईँहरूको कुकुरले?
अब गन्डा पान्छ के अरे, गन्डा पायो भने अगाडि अगाडि जान्छ क्या कुकुरहरू, पछाडि सरेर अगाडि अगाडि जाने, अगाडि अगाडि सर्ने, त्यही त अनि भेडा फर्काउने, कहिले फर्कान्छन्। ए
ठ्याक्कै थाहा पाइदिन्छ?
हजुर।
कस्तो खोकी लाग्यो है।
हजुर हो।
कुकुरहरूको काम चाहिँ भेडा चरेको ठाउँमा असुरक्षा के छ छैन थाहा पाउने।
हजुर। त्यस्तो भेडा चर्ने ठाउँमा सितिमिति जस्तो हुँदैन। हो।
कुकुर भएन भने गोठालोलाई के हुन्छ, के घाटा हुन्छ?
यो अलिकति गोठालोलाई अब कुकुर भएन भने सहारा हुन्न के, सहारा यो भेडाको छेउमा अरू आउन सक्छ, अब मान्छेलाई अट्याक गर्न सक्छ। कुकुर भए सजिलो हुन्छ, कुकुर भएन भने गाह्रो हुन्छ क्या त्यो।
चराउन गाह्रो हुन्छ है।
हजुर हो।
त्यो त दिउँसो जङ्गलमा भेडासँगै जङ्गल गएको कुकुरले गर्ने काम भयो।
हजुर हो।
त्यही कुकुरले गोठमा आइसकेपछि राति चाहिँ के काम गर्छ नि?
हजुर। कुकुरले कुकुरले अब खोलिदिन पर्यो, दुध हालेर बेलुका रातभरि काम गर्छ, ड्युटी गर्छ।
कसरी ड्युटी गर्छ त बेलुका चाहिँ?
अब यो केही खासा सासा गर्न आयो भने झ्याम्मै जाने हो क्या, एउटा अट्याक गर्न जाने हो फेरि एउटा।
अट्याक हानिदिन्छ।
अब यहाँ बगालमा नआओस् भनेर के, भेडाको बगालभित्र।
तपाईँहरूलाई थाहा हुने भयो होइन?
हजुर।
ए, त्यस्तो कतिवटा कुकुर छ त तपाईँहरूसँग?
अहिले हाम्रो चारवटा भनौँ के अरे, अब चारवटामा एउटा गोठमै बस्छ, तिनवटा मात्रै जान्छ वनमा।
जङ्गलमा?
हजुर।
अनि राति बेलुका चाहिँ चारवटैले आफ्नो ड्युटी
यहीँ गर्नुहुन्छ अब।
यहीँ गर्छ है?
हजुर। हो।
ल ठिक छ। तपाईँहरू मजाले भुसुक्क निदाउन पाउँछ त राति गोठमा?
पाउँदैन, खासै पाउँदैन, अब पाउनु हुन्न। अब किनभने अब कहिले झ्याप्पै निन्द्रा लाग्यो भने बिम्जी हाल्नु पऱ्यो, फेरि भेडा कता गयो कि भनेर हेर्नै पऱ्यो, त्यही भएर।
बानी नै त्यस्तै छ।
हजुर।
के कुखुरे निन्द्रा कि के निन्द्रा भन्दो रहेछ नि गोठालोहरूले, होइन?
हुन्छ।
अनि अरू के छ त? अरू सबै ठिकठाक छ होइन?
हजुर, एकदम
साहुबा पनि रमाइलो हुनुहुन्छ?
रमाइलो भनौँ अब, साउबा रमाइलो लाग्छ मलाई त, किनभनेपछि
साहुबाले के भन्नुहुन्छ त तपाईँलाई?
मलाई छोरै जस्तै भनौँ अब।
हो।
हजुर।
ल ठिक छ, ठिक छ।
सबभन्दा आफू इमान्दारी भयो भने सबै हुने रहेछ क्या। हो।
तपाईँ इमान्दार हुनुहुन्छ?
हजुर।
साहुबाले पनि तपाईँलाई माया मान्नुहुन्छ, छोरा जस्तै गर्नुहुन्छ। नुवाकोटको मान्छे कास्की जिल्लाको यहाँ घान्द्रुकमा बसेर, बस्न त कहाँ कहाँ बस्छ बस्छ नि होइन?
हजुर, अब बस्नै पर्यो, अब बसेपछि अब गोठ भनेपछि हिँड्नै पर्छ, अब गर्नै पर्छ। छोरा मान्छे भएपछि अब छोरी मान्छेले पो के सक्छ, छोरा मान्छेले त सक्नु पर्यो। अब भेडागोठमै दुःख गर्यो, न पढाइ छ न के छ, अब भेडागोठमा त जागिर त गर्न पर्यो नि।
छोरी मान्छेहरू पनि हिँडिरहेको हुन्छ नि हिँड्न त। त्यही भएर यो जागिर गर्नुभयो हो।
हजुर।
गुड गुड गुड, ल ठिक छ।
अब बाहिर देश भने पनि त्यस्तै हो, अब नेपालमा बस्यो भने त्यस्तै हो। अब नेपालमा बसेर भेडागोठ हाल्न बस्न पर्यो, त्यही त गर्नै पर्छ,
दुःख गर्न जानेपछि भोकै मरिँदैन।
सबै हुन्छ। हजुर हो।
यो गाह्रो काम हो। तपाईँले भेडा गोठमा काम गर्न सक्यो भने अरू ठाउँमा पनि काम गर्न सक्छ।
मलाई त सजिलो लाग्छ।
अब अहिले चाहिँ तपाईँहरू यो चाहिँ कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको सिदिङ गाउँ नजिकै यो जङ्गलको छेउमा आइपुग्नु भएछ।
हजुर।
350वटा भेडा लिएर नि सोल्टीहरू कहाँ कहाँ पुग्नुहुन्छ?
हजुर। अहिले हामी यो माथि पारी है, र यो त सबै डुलेर वन गएर लास्टमा माथि जाने फर्किन्छ। लास्ट
माथि कहाँसम्म पुग्छ त तपाईँहरूको भेडी गोठ?
हाम्रो पौडे भन्दा चाहिँ माथिसम्म पर्छ, उहाँ लेक घान्द्रुकको लेकभन्दा चाहिँ माथिमा के
कस्तो हुन्छ माथि?
माथि भनेपछि अब हाम्रो एकदम सम्म जस्तो के, जङ्गलघारी हुँदैन, सबै बुकी बुकी मात्रै हो। अब त्यही भेडालाई त्यही बुकी खोल्न लाग्ने माथि। माथि राम्रै छ ठाउँ, राम्रै गर्ने दाउराहरू अलिक टाढै पर्छ, बोक्नै पर्यो।
दाउराहरू?
हजुर, दाउराहरू बोक्नै पर्छ, पानी नजिकै पाइन्छ के अरे, अब त्यही हो।
तपाईँहरू गोठालोलाई चाहिँ नि सबैभन्दा माथि टप बुकीमा सजिलो कि जङ्गलमा सजिलो कि यो बारीहरूतिर यसरी मल्न आउँदाखेरि सजिलो भेडा पाल्न?
हजुर। यो माथि बसेन नि अब घाँसै हुन्न फेरि, अब तलै झर्नै पऱ्यो, बेसी झर्नुपर्छ। अब बेसी झरेपछि अब खेत नमरे नि खेत मऱ्यो नि अब घाँस भए हुनुपर्छ क्या, घाँस भेडालाई चाहियो। भेडालाई घाँस भएन भने त भेडा त मोर ठलै हुन्छ सक्छ नि त।
भोकै हुन्छ,
त्यही भएर भेडालाई घाँस नि चाहियो, ओभानो पनि चाहियो, चिसो चाहिन्न कहिले। चिसो भयो भने भेडा बिग्रियो। अब चरन ठाउँ राम्रो हुन पर्यो, अप्ठ्यारोमा हाल्न हुन्न।
त्यही भएर फेरिराख्नु पर्यो।
हजुर, यो यस्तो भयो भने ठाउँ ठाउँ सार्नै पर्छ।
ए ल ल ठिक छ। अनि मैले भन्न खोजेको चाहिँ माथि चाहिँ कति महिना बस्नुहुन्छ लेकमा, बुकीमा?
हजुर। माथि त्यस्तै 2-3 महिना होला नि, त्यसो हजुर, 2-3 महिना बस्दै बस्दै।
हो? अनि त्यसपछि जङ्गलमा चाहिँ
जङ्गलमा अब बस्नै पर्छ, अब लगभग त्यस्तै 5-6 महिना।
है?
हजुर।
अनि त्यसपछि अहिले चाहिँ जाडो भएपछि तल आउनु पर्यो।
हजुर। हजुर। माथि लेकमा हिउँ पर्न सक्छ, घाँस नि हुँदैन। अब तल आए पो अलिअलि भेडाले पनि घाँस खान पान्छ। अब र पाठाहरू नि हुम्बो लाग्छन्, त्यही भएर क्या। माथि त हिउँले पुर्छ, फेरि भेडालाई पुर्यो भने खत्तम भयो।
ठिक ठिक ठिक। ह्यान्डसम गोठालो रहेछ तपाईँ।
हजुर, राम्रै हो, राम्रै भन्नु पर्यो।
भन्छन् कि भन्दैनन् ह्यान्डसम गोठालो भनेर?
भन्छन् नि।
कसले भन्छ?
यो अब अरू अब छ नि गाउँघरमै हुनुहुन्छ, अब बारी धनीले पनि भन्छन्।
ह्यान्डसम भनेर?
हजुर।
अनि तरुनीहरूले भन्छ भन्दैन?
तरुनीहरूले भन्नै पऱ्यो नि अब।
कतिवटा लप पार्नु भएको छ त तपाईँले?
मैले त दुईवटा हो, धेरै त पारेन।
दुईटा लप परे ह?
हजुर।
अनि दुई दुईटा लप पारेर कसरी मिलाउन सक्छ हौ मान्छेले? अब भेडा हेर्ने हो कि तरुनी हेर्ने हो?
अब तरुनी नि हेर्न पऱ्यो, भेडा नि हेर्न पऱ्यो नि त।
अब यो फेरि यो भिडियो त दुइटैले हेरेपछि त थाहा पाउँछ।
हजुर। हजुर।
हेर मलाई पनि माया गर्दो रहेछ, उता अर्कोलाई पनि माया गर्दो रहेछ भनेर त तपाईँलाई त समस्या पर्ने भयो नि त।
अब के हुँदैन, मलाई त के जस्तो लागेन त्यस्तो त।
हो,
मलाई त सबभन्दा भेडाकै माया लाग्छ।
तरुनीको भन्दा नि?
हजुर।
ए ठिक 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 ठिक। त्यो तरुनीसँग मतलब छैन।
मतलब नि गर्न पनि भएन त्यस्तो, गर्ने अलिअलि गर्नुपर्छ, मतलब नि गर्ने हुन्न कि धेरै नि माया गर्न पनि भएन। हो।
लभ गर्नु पाप होइन, धोका दिनु पाप हो भने जस्तै हो, होइन त? तपाईँलाई विदेश जान पनि मन लागेन?
लागेन मलाई।
गोठमा चाहिँ तपाईँले के गर्न रुचाउनुहुन्छ त? भान्सामा भात पकाउन मन लाग्छ कि?
भेडातिरै यस्तो भेडातिरै खर्कामा चेक गर्ने, अब भेडा पाठाहरूलाई यसो दुध पिलाइदिने, अब खर्कातिर अलिक चेक गर्ने भेडालाई, त्यस्तो मलाई लाग्छ।
ए ठिक ठिक। अनि तपाईँको यहाँ आफ्नै भेडा चाहिँ कति बनाउनु भयो त?
अहिले मेरो 10वटा जति छ।
हो?
हजुर। मैले अहिले भर्खरै हालेको म त, पहिला त पैसै ल्याएको थिएँ, अहिले भर्खरै उस गरेको मैले।
अब त्यो 10वटाबाट बढाउँदै लैजाने?
बढाउने बढाउने अझै हुम्बो गरम भनेर के।
कतिवटा पुर्याउने लक्ष्य छ त तपाईँको यहाँ?
लगभग मैले धेरै त होइन, 60-70वटा बनायो भने अरूलाई एकजनालाई हेर्न सजिलो हुन्छ कि भनेर के। आफ्नै भेडा भएर सजिलो हुन्छ नि।
त्यही त, आफ्नो पनि अब बढाउँदै लैजाने
अब साउको नि बनाउने नि, आफ्नो नि बनाउने, मरि नजाओस्, हुम्बो धेरै हुम्बो लाओस्, साउहरूलाई र गोठालोलाई फाइदा गरोस्, एकदम राम्रो होस्।
भन्ने लागिरहेछ।
हजुर।
तपाईँको भेडाले के के पाख त यसपालि?
अहिले मेरो अब छोरा छोरी भनौँ अब त्यस्तैहरू, त्यस बिहा।
पाठापाठी पाछ?
हजुर।
ए
पाठाहरू बिहा छन्, अब साउहरूको अब पाठाहरू बिहा छन् धेरै।
भनेपछि त हजुरले नुवाकोटबाट आएर यहाँ साउको भेडा सँगसँगै आफ्नो भेडा पनि बढाउँदै हुनुहुन्छ।
हजुर। हजुर। हजुर हो, मैले बनाउने छ।
एकदम राम्रो गर्नुभएको रहेछ, ल बधाई छ तपाईँलाई।
हजुर। हजुर होइन।
अब बिस्तारै बिस्तारै तपाईँको तलब पनि हुने भयो, आफ्नो भेडा पनि पालिने भयो,
हजुर। हो।
होइन त?
हजुर।
ए ल, अब घर कहिले जाने त?
अब अर्को साल होला त, अब गयो भने अर्को साल, अब यो सालमा त हुन्न के अरे, अब अर्को सालतिर गएर फर्किनु पर्ला नि।
तपाईँलाई फेरि अब भेडा गोठै मनपर्ने भयो है?
उता घरमा त गएर त मलाई सुत्नै मन लाग्दैन क्या, घरमा त निन्दै लाग्दैन दाइ।
हो,
खालि गोठमै मात्रै सम्झिन्छु म त, गोठमै मात्रै।
भेडाको मात्रै सम्झना आउँछ, पाठापाठी भएको, भेडा कराएको।
हजुर। हजुर।
ल ठिक छ। अनि तपाईँहरूले यो चारैतिर आगो फुक्नु भएको छ नि, किन फुक्नु भयो त?
यो रक्षा अलिकति भेडालाई रक्षा होस् भनेर क्या। यो भेडा रक्षा भयो भने अलिकति किरा अलि वनको हो भने अलि अट्याक गर्न आउँदैन त्यही भएर।
के के को खतरा हुन्छ यहाँ?
यहाँ अब वनको त हुन्छ नि, अब मान्छेको पनि हुन्छ, भालु उसको पनि हुन्छ, अब जनावरको सबै भनौँ अब त्यस्तो अट्याक हुन्छ अब।
बाघ पनि आउँदो हो होइन?
हजुर।
तपाईँले बाघ देख्नु भएको छ अगाडि झ्याप्पै भेडा चराउँदा चराउँदै?
देखिन्छ, कुनै बेलामा देखिन्छ, कुनै बेला देखिन्न।
त्यस्तो तपाईँले हेर्दा हेर्दै बाघले ट्याप्पै भेडा टिपेर हिँडेको त्यस्तो घटना केही छ हजुरको?
त्यस्तो छ छन त झ्याप्पै उस्तो भएन, हुन त देखिन देखिन्छ, झ्याप्पै त्यस्तो भएन अहिलेसम्म।
ए आँखै अगाडि टिपेको चाहिँ?
भएन अहिले त।
अहिलेसम्म भएको छैन है।
हजुर हजुर।
ओके, ल हुन्छ, हामीसँग गफगाफ गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर दाइ भन्नुहोस्।
केही भन्न मन लागेछ त?
मलाई भन्न अरू त त्यस्तै हो दाइ, अब घरको साउनी साउहरूको अलिकति मायाहरू पनि धेरै लाग्छ। अब के अरे, अब यहाँ मात्रै काम गरेर पनि भएन। अब भैँसी छ त्यत्रो 20-22वटा भैँसी छ। अब त्यो भैँसीलाई अब घाँस काट्नै पर्यो। अब घोडा छ, घोडालाई अब घाँस झाँपहरू काट्नै पर्छ।
साउ साउनीले
अझ हामीले काट्नै पर्यो। अब साउहरूले काट्नु नकाट्ने हामीले काट्नै पर्छ। अब भेडाहरूको अब यसै हेर विचार साउले गर्छन्, अब घोडाहरूको पनि साउहरूले गर्छन् के अरे विचार। अब धेरै जस्तो हामीले गर्नुपर्छ दाइ। हामी अब हामीले भनौँ
के गर्नु पर्यो त?
अब हामीले के गर्नु पर्यो, अब घाँस काट्न पर्यो, गोबर सोर्ने, अब यस्तो यस्तो गरेर दुध दुहुने गरेर साउनीहरू लिएपछि साउनीहरूले जे गरे पनि गर्छन्।
त्यो उनीहरूको कुरा भयो नि त।
हजुर, अब हामीले भनेको घाँस काटिदिने, गोबर सोरिदिने, अब यो भेडा चराइदिने, भेडा हेर्ने हाम्रो जिम्मेवारी भयो क्या।
ठिक ठिक ठिक, ल हुन्छ, अहिलेलाई बिदा मागौँ त।
हजुर दाइ। हजुर, बिदा मागौँ दाइ।
आज के तरकारी पाक्छ त तपाईँको गोठमा?
हजुर, खै हजुर छन् के अरे, पानी उम्लिने छ दाइ, अब मासुको तरकारी बनाउने।
साउ आउनुभयो होइन, पानी उमाल भन्नुभएछ भनेपछि त पक्कै केही न केही हुन्छ।
हजुर। हजुर हो, हुन्छ।
ल ठिक छ, कहिलेकाहीँ रमाइलो हुन्छ गोठमा।
अब रमाइलो लाग्छ मलाई दाइ।
अरू बेला चाहिँ के हुन्छ गोठमा खानेकुरो चाहिँ तपाईँहरूलाई? खाजा, बिहान बेलुकाको तरकारी?
अब सकेमा दाल, आलु, काउली, साग हुन्छ, त्यही हो दाइ, मस्यौरा सबै त्यही।
ए, अनि जङ्गलतिर लेकतिर चाहिँ के हुन्छ नि तरकारी?
अब हाम्रो यस्तो हुन्छ, अब चिप्ले च्याउहरू पाइन सक्छ है। अब खिरम्ला साग जस्तो हुन्छ, अब एउटा लेकमै पानी त्यहाँ पाइन्छ, त्यहाँ पकाएर खाने मिल्छ। त्यही हो दाइ। अब अरू त के पानी र
जङ्गली तरकारीहरू पनि
जङ्गल तरकारी अब मार्न दिँदैनन्, अब त्यही त हो नि।
होइन होइन, मार्ने होइन कि त्यो जस्तै निउरो,
निङ्रो, कुरिला, लाखुटा त्यस्तो पाइन्छ।
च्याउ।
अब त्यस्तो खाने अर्ग्यानिक तरकारी भए त्यस्तो खान पर्छ के अरे। अब सितिमिति पाउन पनि पाइन्न, पायो भने अब चिसो ठाउँतिर पाइन्छ। त्यही हो दाइ।
हस् अनिसजी, अनिस भन्नु भएन हजुरको नाम?
मनिष मनिष मोक्तान हो दाइ।
ए मनिष, मनिष मोक्तानजी, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हजुर दाइ, नमस्कार।
नमस्कार, तपाईँको यो हाँसो सधैँ कायम रहिराखोस् है त।
हजुर दाइ, हुन्छ।
ल सोल्टी, ल बाई बाई।
बाई बाई दाइ।